सबैमा मेरो नमस्कार। यहाँहरूलाई मेरो टेकेन्द्र आग्री युट्युब च्यानलमा हार्दिक स्वागत छ। कृपया यस च्यानलमा राखेका सामग्री मन परेमा च्यानल सब्सक्राइब गरी सेयर गरिदिनुहोला। आज मैले यहाँहरूको माझमा कक्षा 10 को अनिवार्य नेपाली विषयको पाठ 1 मा रहेको उज्यालो यात्रा कविता का अभ्यास खण्डको भाग 2 लिएर उपस्थित भएको छु। योभन्दा अगाडि हामीले भाग 1 मा रहेर केही अभ्यासहरूको समाधान गरिसकेका छौँ। आज हामी बाँकी अभ्यासहरूको समाधान गर्नेछौँ। यसमा बोध र अभिव्यक्तिको अभ्यास 11 देखि त्यसैगरी भाषिक संरचना र वर्णविन्यास अनि सृजना र परियोजना कार्यको समाधान रहेका छन्। कृपया यस भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। आजको हाम्रो सुरुवाती यहाँबाट रहनेछ। भाव विस्तार गर्नुहोस्। अभ्यास 11। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव भन्ने रहेको छ। यो भाव विस्तार गर्नको लागि सम्बन्धित कवितांशमा प्रयोग भएका मुख्य मुख्य शब्दहरूको बारेमा हामी एकचोटि विचार गर्नुपर्छ र ती शब्दहरूले दिने अर्थ हामी पहिचान गर्दै त्यसलाई विस्तार गर्नेतर्फ लाग्नुपर्छ। यसो गरिरहँदा हामीले सम्बन्धित वाक्यांशलाई अथवा सम्बन्धित कवितांशलाई विभिन्न तर्क उदाहरणको सहायताले प्रस्तुत गर्न पनि, प्रष्ट पार्न पनि भुल्नु हुँदैन। हामी भाव विस्तार यसरी गर्न सक्छौँ। माथिको कवितांश कवि रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। हामीहरू यो संसारका लागि गौरवको पात्र बन्न ईर्ष्या, द्वेष, रिस, राग आदि कुराहरूबाट टाढा रहनुपर्छ भन्ने विचार प्रस्तुत कवितांशमा आएको छ। ईर्ष्या द्वेष हाम्रा शत्रु हुन्, हाम्रो प्रगति र परिचयका बाधक तत्त्व हुन्। रिस राग देखाउने तथा अरूको ईर्ष्या गर्नेहरूको मुठीमा यो संसार छैन। मनमा शत्रुता पालेर र अरूको दाह गरेर हामी कहिल्यै असल मान्छे बन्न सक्दैनौँ। विश्वमा चर्चित भएका सबै मान्छेहरूले ईर्ष्या द्वेष कहिल्यै मनमा राखेनन्, अरूको खेदो खनेनन् र त तिनैको नाम अगाडि आयो। आज विश्वले उनीहरूलाई पुजेको छ, उनीहरूकै गौरवको गाथा गाएको छ। मनमा ईर्ष्या, द्वेष, रिस, राग आदि पाल्ने मान्छेहरूले आफ्नै कर्मलाई पनि सही देख्न सक्दैनन्। हाम्रो हृदय पवित्र भयो भने हामी प्रेमको वासना छर्न सक्छौँ। आफू सुखी र खुसी रही अरूलाई पनि प्रफुल्लित बनाउन सक्छौँ। मभन्दा माथि उठेर हाम्रो लागि वा व्यक्तिगत हितभन्दा माथि उठेर हामी कर्म गर्नुपर्छ। हामीले पनि मनमा भएका ईर्ष्या द्वेष हटाउनुका साथै प्रेमको वासना सर्दै समग्र विश्व समुदायको लागि गौरवको पात्र बन्नुपर्छ। यो हाम्रो विस्तार रहेको छ। अब हामी निष्कर्ष खण्डमा जान्छौँ। सौरभ, गौरव जस्ता अनुप्रासयुक्त शब्द प्रयोग गरी अनुष्टुप छन्दमा लेखिएको यस कवितांशमा हामीलाई सुमार्गमा लाग्न आग्रह गरिएको छ। मनका ईर्ष्या द्वेष हटाई प्रेमको सुवास बाँड्नेहरू नै विश्वका निम्ति गौरवको पात्र हुने भाव माथिको कवितांशमा व्यक्त भएको छ भनेर हामीले यो कवितांशको भाव विस्तार गरेका छौँ। यसै गरी अर्को रहेको छ, उदात्त कर्मको यात्रा गर्छन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यसको भाव विस्तार गर्दा माथिको कवितांश कवि रामप्रसाद ज्ञवालीद्वारा रचित उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। यस कवितांशमा हामीलाई उदात्त कर्ममा लाग्न प्रेरित गरिएको छ। उदार हृदयका साथ असल कर्म गर्ने मान्छे यो विश्वको लागि आदर्श मान्छे बन्ने भाव माथिको कवितांशमा आएको छ। मानिसलाई कर्मले महान बनाउँछ, कर्म पनि उदार हृदयका साथ गर्नुपर्छ। कर्मको प्रभावले असम्भव ठानिएका कुरा पनि सम्भव बन्छन्। सयौं पल्ट कुदेर ढुङ्गालाई मूर्ति बनाउन सकिन्छ। चोट नसहेर ढुङ्गाले पनि मूर्तिसम्म पुग्ने उज्यालो यात्रा तय गर्न सक्दैन। हामीहरू महान कर्मको बन्धनमा नरहेको भए आज यो संसारले रूप फेर्ने थिएन। हाम्रा पुर्खाहरूको महान र उदार हृदयले गरेको कर्मले नै हामीले यो सुन्दर र सुसज्जित संसार देख्न पाएका छौँ। महान कर्मकै कारण हामीले अङ्ग्रेजहरूलाई परास्त गर्न सम्भव भयो। महात्मा गान्धीको असल कर्मकै कारण भारत मुक्त भयो। पृथ्वीनारायण शाहको कर्मकै कारण नेपाल एकीकरण भयो र उनी आज सबैका लागि आदर्श बनेका छन्। अझ निरन्तरको असल कर्मले मानिसलाई महान र आदर्श बनाउँछ। महान कर्मको यात्रामा लागेर समाज हितमा लागेका मान्छेहरू यो संसारमा नरहे पनि इतिहासका पानामा सुसज्जित छन्। हामी सबैले कर्मको यात्राले सहायताले हाम्रो भाग्य र भविष्य निर्माण हुन सक्छ। यसैगरी सरल र मिठासपूर्ण भाषा शैलीको प्रयोग गरी अनुष्टुप छन्दमा लेखिएको कवितांशमा हामी पनि असल र महान कर्म गरेर हाम्रो समाज र सम्पूर्ण विश्व समुदायको लागि आदर्श व्यक्ति बन्नुपर्छ भन्ने भाव माथिको कवितांशमा व्यक्त भएको छ भनेर यसरी हामीले यसको भाव विस्तार गरेका छौँ। यसै गरी अर्को रहेको छ कर्मशील बन्न कसरी सकिन्छ उज्यालो यात्रा कविताका आधारमा लेख्नुहोस् भनेको छ। यो मैले लामो उत्तर लेख्ने ढाँचामा लेखेको छु। परीक्षाको लागि हजुरहरूले लामो उत्तर लेख्ने ढाँचा फरक हुन्छ र छोटो उत्तर लेख्ने ढाँचा फरक हुन्छ। त्यसको अहिलेदेखि नै तयारी गर्दा परीक्षाको लागि एकदमै सजिलो हुन्छ। यहाँ मैले उत्तरको रूपमा लेखेको छु। वरिष्ठ कवि रामप्रसाद ज्ञवालीद्वारा लेखिएको उज्यालो यात्रा नीति चेतनाले भरिपूर्ण कविता हो। निरन्तरको असल कर्मले मानिसको जीवनलाई कर्मशील बनाउन सकिन्छ। कर्मशील मान्छेले मात्र जीवनलाई सार्थक बनाउँदै अरूका लागि आदर्श बन्न सक्छ भन्ने विषय कविले उठान गरेका छन्। कर्मशील बन्न निरन्तर रूपमा अथाह कर्मको यात्रामा लाग्नुपर्छ। विदेश मिहिनेत र परिश्रम गर्नेहरूको लागि असम्भव भन्ने केही छैन। आफूमा भएको जोस, जाँगर, शक्ति, क्षमता र सामर्थ्यलाई निकाली सही मात्रामा सदुपयोग गर्नेहरूले आफू कर्मशील बनी घनघोर जङ्गललाई पनि स्वर्गको बगैँचा बनी जस्तो बनाउन सक्छ। जसरी एउटा सामान्य दाउरालाई सयौँपल्ट घोट्दा चन्दन बन्छ, त्यसरी नै हामीले हामीमा भएको लगनशीलतालाई निरन्तर प्रयोग गरेमा कर्मशील यात्रा तय हुन्छ। कर्मशील बन्नको लागि हामीमा लगाव, दृढ इच्छा शक्ति र सङ्कल्पको महान भूमिका खेल्छन्। आफ्नो भाग्य र भविष्यको पहिचान गरी अगाडि बढ्ने मानिसहरू नै कर्मशील बन्न सक्छन्। कर्मशील मान्छे सारा विश्वको लागि आदर्श बन्छन् र संसारलाई दुर्गममा, संसारलाई सुमार्गमा लैजान सक्छ। कर्मशील बन्नका लागि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर कर्मको यात्रामा लाग्नुपर्छ। मनमा ईर्ष्या, द्वेष, लोभ, लालच र कुभावना लिनेहरू पापका खानी हुन्। उनीहरू कर्मशील बन्न सक्दैनन्। अरूको भलो चाहने अथवा भलो सोच्नेहरूको आफ्नो समेत भलो हुन्छ र उनीहरू कर्मशील बन्न सक्छन्। आफूमा भएको कौशल, ज्ञान र अनुभवलाई सदुपयोग गरी यो हाम्रो धरतीलाई सुन्दर अनि मनोहर बनाउने मान्छे नै कर्मशील बन्न सक्छ। जो सुभावना लिएर सदैव अरूलाई खुसी पार्नमा तल्लीन हुन्छन्, न्यायका खातिर उठ्ने मान्छेहरू कर्मका पुजारी हुन्छन्। कर्मशील योद्धाहरूको अथक कर्मबाट नै समाजमा न्याय र समानताका विषयमा उन्नति भएको छ। कर्मशील हुन मानिस उदार हृदय लिएर अगाडि बढ्नुपर्छ। उदात्त र विशाल हृदय भएका महान कर्मका पारखीहरूले उज्यालो सबैतिर छर्न पुगेका हुन्छन्। आफू चन्द्र र सूर्य जस्तै बलेर अरूलाई बल्न प्रेरित गरी हामी कर्मशील बन्न सक्छौँ। यसरी हामी कर्मशील बन्न सकिन्छ। बाँकी खण्ड अर्कोतिर रहेको छ। सरल र सहज र मिठासपूर्ण भाषा शैलीको साथ अनुष्टुप छन्दको प्रयोग गरी रचना गरिएको उज्यालो यात्रा कवितामा दृढ सङ्कल्प लिएर मनमा भएका ईर्ष्या, द्वेष हटाई आफूमा भएको ज्ञान, अनुभव र कौशल प्रयोग गरी कर्मशील बन्न सकिने भाव व्यक्त भएको छ भनेर हामी यसरी उत्तर लेख्न सक्छौँ। यो नमुनाको रूपमा उत्तर भयो। यसै गरी अर्को रहेको छ अभ्यास 13। कविले कविताको अन्तिम श्लोकमा आफू कस्तो बन्ने अनुमान गरेका छन्? अन्तिम श्लोक अनुसार हामीले भन्दाखेरि उज्यालो यात्रा कविता कवि रामप्रसाद ज्ञवालीद्वारा रचित नीतिपरक कविता हो। यस कवितामा सबैलाई कर्मशील बनी उज्यालो यात्रा तय गर्नुपर्छ भन्ने सन्देश व्यक्त छ। अन्तिम श्लोकमा कविले आफू आत्मनिर्भर बन्ने र सबैले आफ्नो जयगान गाउने अनुमान गरेका छन्। उनी आफ्नै बल बुता र पौरखले आफ्नो सुन्दर जीवनको बाटो खन्ने आशामा छन्। उनी पौरखले सुमार्गको परिकल्पना गरी सो मार्गको निर्माणमा लाग्ने अवस्था कहिले आउला भनी प्रश्न गर्छन्। पराधीन भई अरूको भरोसामा रहेर सत्मार्ग तय होला जस्तो कविलाई लाग्दैन। उनी सर्वोच्च व्यक्ति बन्न चाहन्छन् ताकि उनलाई सबैले आदर्श व्यक्तिको रूपमा स्वीकार गरून्। उनी सबैको प्रेरणाको स्रोत बन्ने र सबैले उनको कविता रच्ने अनुमान गरेका छन्। यसरी कविले आफ्नो पौरखको प्रयोग गरी सत्मार्गमा लाग्ने र सबैको प्रेरणाको स्रोत बन्ने अनुमान गरेका छन्। यसै गरी अर्को रहेको छ, दिएका विषयमा साथीहरूबीच छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस्। यो विद्यार्थीहरूको छलफलको लागि भयो। परिश्रमको फल मिठो हुन्छ, यस विषयमा छलफल गर्ने। यसै गरी मानवीय सेवाको भावना राख्नु पवित्र कर्म हो। छलफल गरी निष्कर्षसहित छलफललाई प्रस्तुत गर्ने यो विद्यार्थीहरूको छलफलको लागि। यसै गरी अर्को रहेको छ, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यो गुरुकुल सम्बन्धी एउटा अनुच्छेद छ। यो अनुच्छेद पढेर हामीले यहाँ भएका उत्तरहरू दिनुपर्छ। परीक्षामा पनि यस्ता प्रश्नहरू सोधिन सक्छ। एक एक अङ्क आउने प्रश्नहरू हुन्छन् यस्ता खालका प्रश्नहरू। गुरुकुल भनेको के हो? यो माथि अनुच्छेदमा लेखिए अनुसार गुरुकुल भनेको गुरुको सानिध्यमा विद्यार्थीले आवासीय रूपमा शिक्षा ग्रहण गर्ने स्थान हो भनेर हामी यसरी उत्तर लेख्न सक्छौँ। एक अङ्कको लागि धेरै लेख्नु आवश्यक छैन, एक र बढीमा दुईसम्म लेखे पनि पुगिहाल्छ। यसै गरी गुरुकुलमा कस्तो शिक्षालाई प्राथमिकता दिइन्थ्यो? माथि अनुच्छेदमा भएअनुसार गुरुकुलमा सैद्धान्तिक अध्ययनभन्दा व्यावहारिक अध्ययनलाई बढी प्राथमिकता दिइन्थ्यो। यसै गरी अर्को रहेको छ, गुरुकुलमा किन जुनसुकै समयमा पनि औपचारिक कक्षा सुरु हुन्थ्यो? यसको उत्तर, गुरुकुलमा अहिलेको शिक्षा प्रणाली जस्तो निश्चित समयमा विद्यालय आएर पढ्ने समय तालिका हुँदैनथ्यो। गुरुकुलमा सबै शिष्य एउटै उमेरका हुँदैनथे, तर उनीहरूको सिकाइ एउटै समयमा हुन्थ्यो। त्यसैले जुनसुकै समयमा पनि औपचारिक कक्षा सुरु हुन्थ्यो भनेर यसरी मैले उत्तर लेखेको छु। यसै गरी गुरुकुलमा शिष्य कसरी दीक्षित हुन्थे? शिष्यहरू दीक्षित हुने तरिका चाहिँ प्रणाली कस्तो थियो भन्ने यहाँ रहेको छ। गुरुकुलमा गोप्य रूपले गुरुले नियाली भएका कठिन परीक्षा छिचोली पुरा गर्न सकेमा शिष्यहरू दीक्षित हुन्थे। यहाँ चाहिँ गुरुहरूले गोप्य रूपले परीक्षा सुरु गर्ने, गुरुहरूले चाहिँ नियाल्ने, नियालिसकेपछि त्यो कठिन परीक्षा छिचोलेपछि शिष्यहरू दीक्षित हुने माथि वर्णन गरिएको छ। यसै गरी अर्को रहेको छ, भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस् भनेको छ। पहिलो अनुच्छेदको पहिलो वाक्यबाट एक एकवटा नाम, विशेषण र क्रियापद लेख्नुहोस् भनेको छ। माथिको अनुच्छेदबाट हेर्दाखेरि नाम एउटा गुरुकुल, यसै गरी विशेषण आवासीय र क्रियापदको रूपमा हो। यहाँ एक एकवटा मात्र लेख्न भनेको हुनाले मैले एक एकवटा मात्र लेखिने गरेको छु। यसै गरी पढ धातुबाट एक एकवटा नाम र क्रियायोगी शब्द निर्माण गर्नुहोस्। यसको उत्तर मैले यसरी लेखेँ। पढ धातुबाट नाम पढाइ, यसै गरी क्रियायोगी पढेर भनेर मैले लेखेको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो अनुकूलता अनुसार उत्तर लेख्न सक्नुहुन्छ। यसै गरी अनुच्छेदबाट सुरु, बीच र अन्तिममा ह्रस्व इकार भएका प्रयोग भएका दुई दुईवटा शब्द टिपट गर्नुहोस्। दुई दुईवटा मात्र शब्द टिपट गर्ने हो ह्रस्व इकार भएका। सुरुमा चाहिँ विद्यार्थी शिक्षा, सुरुमा ह्रस्व इकार प्रयोग भएको छ। यसै गरी यसमा पनि, यसै गरी बिचमा ह्रस्व इकार प्रयोग भएको भनेको तालिका, यसमा लि अनि यसमा नि। यसै गरी अन्तिममा ह्रस्व इकार प्रयोग भएको भनेको अघि, यसै गरी उच्चकोटि। यिनीहरू सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका शब्दहरू भए। अरू पनि छन्, यहाँ दुई दुईवटा मात्र लेख्न भनेको हुनाले मैले दुई दुईवटा मात्र लेख्ने गरेको छु।
यसै गरी अर्को रहेको छ, दिएको सन्दर्भ पढ्नुहोस् र तोकेको कार्य गर्नुहोस्। यसमा विद्यार्थीहरूको विनयशीलताको विकास गर्ने लक्ष्य राखिएको छ। विद्यार्थीहरूलाई अरूसँग व्यवहार गर्दाखेरि आफ्नो विनयशीलता पनि प्रदर्शन गर्नुपर्छ भन्ने एउटा उद्देश्य रहेको छ। यो विद्यार्थीहरूले अभ्यास गर्नुहोला। यसै गरी अर्को रहेको छ भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेदबाट रेखाङ्कित शब्दहरूको पदवर्ग पहिचान गरी छलफल गर्नुहोस् भनेको छ। यहाँ वाक्य छ, वाक्यहरू छन्, एउटा अनुच्छेद छ। फुर्बा असल विद्यार्थी हुन्। उनी सोलुखुम्बु जिल्लाको जनजागृति माविमा 10 कक्षामा पढ्दैछन्। उनी सधैँ विद्यालय जान्छन्। उनी मिहिनेतपूर्वक पढ्छन्। उनी बिहान सबेरै उठ्छन् र आफूले पढ्नुपर्ने पाठ नियमित रूपमा पढ्छन्। कक्षामा गुरुले दिएको कक्षा कार्य सधैँ गर्छन् भनेर यहाँ एउटा अनुच्छेद छ। अब यसकै आधारमा रेखाङ्कन गरिएका शब्दहरूलाई पदवर्ग छुट्टो पहिचान गर्दाखेरि यहाँ मैले यसरी गरेको छु। शब्द जस्तै असल, यहाँ असल चाहिँ विशेषणको रूपमा आएको छ। यसै गरी यो उनी शब्द चाहिँ सर्वनामको रूपमा आएको छ। यसै गरी यो सधैँ भन्ने शब्द चाहिँ यहाँनिर वाक्यमा प्रयोगको अवस्था हेर्दा क्रियायोगीको रूपमा आएको छ। यसै गरी पूर्वक, यो पूर्वक भन्ने शब्द चाहिँ नामिक पदको पछाडि आएको छ, त्यो नामयोगीको रूपमा आएको छ। यसै गरी सबेरै यो शब्द चाहिँ क्रियायोगीको रूपमा आएको छ। यसै गरी दिएको भन्ने शब्द चाहिँ विशेषणको रूपमा। यसै गरी यहाँ पदवर्ग विचलन सम्बन्धी एउटा सन्दर्भ छ। हामीले पहिलेको जस्तै गरी अथवा हामीले धेरै अगाडि अभ्यास गरे जस्तै परिभाषाको आधारमा मात्र पदवर्ग पहिचान गर्न सक्दैनौँ। पदवर्ग पहिचान गर्दाखेरि त्यस निश्चित पद प्रयोग भएको अवस्था, शब्द कसरी प्रयोग भएको छ, वाक्यमा त्यसले कुन काम गरेको छ, त्यो अनुसार हामीले पदवर्ग पहिचान गर्न सक्छौँ। यसको लागि जस्तै एकपटक प्रयोग भएको नामको रूपमा प्रयोग भएको शब्द अर्को पटक विशेषणको रूपमा प्रयोग हुन सक्छ, एकपटक निपातको रूपमा प्रयोग भएको शब्द अर्को पटक संयोजकको रूपमा प्रयोग हुन सक्छ, एकपटक क्रियायोगीको रूपमा प्रयोग भएको शब्द अर्को पटक नामयोगीको रूपमा प्रयोग हुन सक्छ। यो प्रयोग सन्दर्भ अनुसार यिनीहरूको वर्ग चाहिँ फरक फरक हुन्छ। त्यसैले यसलाई हामी पदवर्ग विचलन भन्ने गर्छौँ। यो सम्बन्धी केही कुराहरू यहाँ लेखेका छन्। कृपया यो अनुच्छेद अध्ययन गरी सूचना प्राप्त गर्नुहोला। यसै गरी यहाँ छ, दिएको अनुच्छेद पढी रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस् भनेको छ। यो पदवर्ग विचलन सम्बन्धी नै एउटा अनुच्छेद छ। यहाँ एउटै शब्दलाई फरक फरक तरिकाले प्रयोग गरिएको छ र तिनीहरूको पदवर्ग पहिचान गर्नु भनिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो गरिब, गरिब एकपटक विशेषणको रूपमा आएको छ। यो यहाँनिर गरिब चाहिँ विशेषणको रूपमा आएको छ। यसै गरी यहाँनिर आएको गरिब चाहिँ नामको रूपमा आएको छ। यसै गरी धनी व्यक्ति, यो धनी विशेषणको रूपमा आएको छ। यसै गरी यहाँनिर आएको धनी, जुन यहाँनिर आएको धनी छ, यो धनी चाहिँ नामको रूपमा आएको छ। यसै गरी सम्पन्न व्यवसायको, सम्पन्न यो माथि यहाँनिर आएको सम्पन्न विशेषणको रूपमा आएको छ। अनि अर्को सम्पन्न चाहिँ यो सम्पन्न विशेषणको रूपमा आएको छ, यो सम्पन्न। यसै गरी यो अर्कोवाला सम्पन्न चाहिँ धनी र सम्पन्न यहाँनिर प्रयोग भएको सम्पन्न चाहिँ नामको रूपमा आएको छ। यसै गरी विपन्न, विपन्न यहाँनिर विपन्न एकपटक विशेषणको रूपमा आएको छ, विपन्न व्यक्ति, यो व्यक्तिको विशेषण बुझाएको छ। यसै गरी अर्को पटक विपन्न चाहिँ नामको रूपमा आएको छ। यसै गरी हामी पदवर्ग पहिचान गर्न सक्छौँ। यहाँहरूलाई परीक्षामा पनि पदवर्ग विचलन सम्बन्धी पनि एउटा प्रश्न अनिवार्य हुन्छ। त्यसैले यो पदवर्ग विचलन सम्बन्धी पनि निरन्तर अभ्यास चाहिँ गरिराख्नुपर्छ। यसै गरी अर्को रहेको छ तल। यो तल चाहिँ नामयोगीको रूपमा आएको छ, रेखा तल नामिक पदसँग जोडियो। अनि अर्को तल चाहिँ यो तल चाहिँ यो क्रियायोगीको रूपमा आएको छ। अर्को रहेको छ भाषिक संरचना र वर्णविन्यासको अभ्यास 4मा उज्यालो यात्रा कविताको चौथो श्लोकबाट एक एकवटा नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी र नामयोगी वर्गका शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यसलाई यहाँ चौथो श्लोक भनेको ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव भन्ने रहेको छ। यसको नाम चाहिँ यहाँ ईर्ष्या द्वेष भन्ने अरू पनि छन्, मैले एउटा मात्र लेखेको छु ईर्ष्या द्वेष। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि हामीले आफूमा भएको ईर्ष्या द्वेष हटाई सुमार्गमा लाग्नुपर्छ भन्ने रहे मैले यसरी वाक्यमा प्रयोग गरेको छु, जुन तरिकाले आफ्नो अनुकूलता अनुसार वाक्यमा प्रयोग गर्न सकिन्छ। यसै गरी सर्वनामको रूपमा आएको जो, विशेषण, तिनै, क्रिया छर्छन्, क्रियायोगी हटाएर नामयोगी निम्ति हजुरहरूले आफ्नो अनुकूलता अनुसार यिनीहरूलाई वाक्यमा चाहिँ प्रयोग गर्नुहोला। यसै गरी अर्को रहेको छ, दिएको सङ्केत अनुसार तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो यहाँनिर र अनि र, एकपटक र चाहिँ संयोजकको रूपमा वाक्यमा प्रयोग गर्ने, एकपटक चाहिँ निपातको रूपमा प्रयोग गर्ने। सफलताको लागि मिहिनेत र लगनशीलता अनिवार्य कुरा हुन्। यहाँनिर मिहिनेत र लगनशीलतालाई जोड्ने काम गरेको छ, त्यही भएर यो चाहिँ संयोजक भयो। अनि यसलाई तिमी आयो र यहाँ आएको रले चाहिँ वाक्यमा मिठासपन थप्ने अथवा भनाइमा जोड दिने काम गरेको छ, यो चाहिँ निपात भयो। यसै गरी अर्को, हामीभित्रको आत्मविश्वास नै सफलताको साँचो हो, यो भित्र चाहिँ नामयोगीको रूपमा आएको छ यहाँनिरको भित्र। अनि यसै गरी अर्को भित्र तिमी सरासर भित्र जाऊ, यहाँनिर चाहिँ क्रियायोगीको रूपमा आएको छ। यसै गरी यो तरलाई क्रियायोगीको रूपमा प्रयोग गर्दा तिमी खोला तर, अनि यो तरलाई संयोजकको रूपमा प्रयोग गर्दा राम आयो तर श्याम आएन। अनि यतिहरूलाई प्रयोग यो उसको नामको रूपमा प्रयोग गर्दा तरसँगको दुध स्वास्थ्यको लागि त्यति फाइदाजनक हुँदैन भनेर हामीले विभिन्न सन्दर्भ अनुसार वाक्यमा प्रयोग गरेका छौँ। यसै गरी यो कुकुर कताबाट आयो, यसलाई सर्वनामको रूपमा प्रयोग गरेका छौँ, यो सर्वनामको रूपमा आएको छ यहाँनिर। अनि यसै गरी यो कुकुर यो कताबाट आयो, यो सर्वनामको रूपमा आएको छ यहाँनिरको यो। अनि यो कुकुर गोणी छ, यहाँनिर चाहिँ यो चाहिँ विशेषणको रूपमा आएको छ। यसै गरी हामीले बालक, वृद्ध र असहायको सम्मान गर्नुपर्छ, यो यहाँनिर आएको वृद्ध चाहिँ नामको रूपमा आएको छ। यसै गरी वृद्ध मानिस भगवानका रूप हुन्, यहाँनिरको वृद्ध चाहिँ विशेषणको रूपमा आएको छ। यसै गरी अर्को रहेको छ, पदवर्ग विचलन भएका कुनै तीनवटा शब्द पढ्ने गरी छोटो अनुच्छेद लेख्नुहोस् भनेको रहेको छ। हाम्रो विचार र भावना सदा चोखो हुनुपर्छ, यो भनाइको हाम्रो जीवनमा प्रयोग हुनुपर्छ। आपत परेको बेला गरिब वर्गको सेवामा समर्पित हुनुपर्छ। गरिबहरूको कदापि अपमान गर्नुहुन्न। धनी मान्छेहरू सदाका लागि धनी हुँदैनन्। कुनै बेला धनी सडकमा झर्न सक्छ, गरिब महलमा चढ्न सक्छ भनेर मैले एउटा अनुच्छेद लेखेको छु। जस्तै यहाँनिर हामीहरू देख्न सक्छौँ, यहाँनिर प्रयोग भएको यो सामान्य रूपमा यो सर्वनामको रूपमा प्रयोग हुने शब्द, तर यहाँनिर चाहिँ यो भनाइ भनेपछि विशेषणको रूपमा आएको छ। अनि यहाँनिर गरिब चाहिँ विशेषणको रूपमा आएको छ, यहाँनिर गरिब चाहिँ नामको रूपमा आएको छ। अनि यसै गरी यहाँनिर आएको धनी चाहिँ विशेषणको रूपमा आएको छ, यहाँनिर आएको धनी चाहिँ नामको रूपमा आएको छ। हामीले यसरी पदवर्ग विचलन भएका अनुच्छेद तयार पार्न सक्छौँ। हजुरहरूले पनि आफ्नो अनुकूलता अनुसार तयार पार्नुहोला। अनि यसै गरी अर्को रहेको छ सातमा, अभ्यास सातमा दिएको अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। यो अनुच्छेद रहेको छ। यो अनुच्छेदबाट सुरुमा ह्रस्व इकार भएका, बीचमा ह्रस्व इकार भएका र अन्तिममा ह्रस्व इकार भएका शब्दहरू पहिचान गर्ने बेला यहाँ मैले दुई दुईवटा मात्र लेख्ने गरेको छु। यहाँ नमुनाको लागि हजुरहरूले अरू पनि पहिचान गर्नुहोला। सुरुमा ह्रस्व इकार प्रयोग भएको निरन्तर, मिहिनेत, जस्तै यहाँ सुरुमा ह्रस्व इकार प्रयोग भएका छन्। यसै गरी बिचमा ह्रस्व इकार प्रयोग भएको पढियो, घोटिएर, यहाँनिर बिचमा ह्रस्व इकार प्रयोग भएका छन्। यसै गरी अन्तिममा ह्रस्व इकार प्रयोग भएको प्राप्ति, भोलि, यहाँनिर चाहिँ यिनीहरूको अन्तिममा ह्रस्व इकार प्रयोग भएको छ। यसै गरी अर्को रहेको छ शब्दको सुरुबीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका कुनै 10वटा शब्द पढ्ने गरी आफूलाई मनपर्ने विषयमा एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। यहाँनिर मैले 10वटा शब्द पढ्ने गरी एउटा अनुच्छेद लेखेको छु। विनयशीलता विद्यार्थीको गहना हो। देख्न सक्नुहुन्छ यहाँ ह्रस्व इकार प्रयोग भएको छ विद्यार्थी, यसमा विनयशीलता, यसले हाम्रो सिकाइमा फाइदा गर्छ। नियमित यसको अभ्यासले हाम्रो पहिचान कायम राख्न सकिन्छ। हामीभित्रको सिकाइ प्रदर्शन गर्ने भनेकै त्यस्तै व्यवहारले हो। कदापि अरूमाथि अभद्र भावको विचार हामीले प्रकट गर्नु हुन्न भनेर मैले एउटा अनुच्छेद तयार पारेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। ह्रस्व इकार प्रयोग भएका शब्दहरू यहाँ चाहिँ छन्। विनयशीलता, अनि यसै विद्यार्थी, सिकाइ, नियमित, अनि यसै गरी पहिचान, सकिन्छ, हामीभित्र, कदापि, अरूमाथि, कुविचार, यिनीहरू चाहिँ ह्रस्व इकार प्रयोग भएका शब्दहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यसै गरी अर्को रहेको छ सृजना र परियोजना कार्य। विद्यार्थी जीवन शीर्षकमा छोटो कविता लेख्नुहोस् भनेको छ। यहाँनिर मैले सानो छोटो कविता तयार पारेको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो सृजनात्मक शक्तिको प्रयोग गरी, सृजनात्मक क्षमताको प्रयोग गरी छोटो छोटो कविता तयार पार्नुहुनेछ। विद्यार्थी जीवन। विद्यार्थी हौँ युग बदल्ने जिम्मा लिनुपर्छ, सिकेका ज्ञान गुण सबलाई दिनुपर्छ। पढ्ने लेख्ने काम हाम्रो आफै गर्नुपर्छ, पढी लेखी ठुला ठुला जङ्घार टर्नुपर्छ। सुशील हामी बन्नुपर्छ, बन्नुपर्छ ज्ञानी, अघि अघि बढ्नुपर्छ उपदेश मानी। हजुरहरूले पनि कृपया आफ्नो तरिकाले विद्यार्थी जीवन शीर्षकमा कविता चाहिँ लेख्नुहोला। यसै गरी अर्को रहेको छ पुस्तकालय वा अन्य स्रोतबाट कुनै एउटा पद्य कविता खोजी लयबद्ध वाचन गरेर कक्षामा सुनाउनुहोस्। यो विद्यार्थी भाइ बहिनीहरूले पुस्तकालय अथवा विभिन्न स्रोतहरूबाट, सामाजिक सञ्जालहरूबाट अथवा विभिन्न प्रकारका सन्दर्भ पुस्तकहरूबाट पहिचान गरी खोजेर लयबद्ध वाचन गरेर, पद्य कविता खोजेर लयबद्ध वाचन गरेर आफ्नो कक्षामा सुनाउन सकिन्छ। यो रहेको छ हजुरहरूको उज्यालो यात्रा कविताको अभ्यास खण्डको भाग 2। मैले यहाँहरूको माझमा प्रस्तुत गरेका यी सामग्रीहरू कस्तो लाग्यो, मन परेमा र यस्तै यस्तै सामग्रीहरू हजुरहरूले चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मलाई यतिन्जेलसम्म साथ दिनुभयो, यसको लागि यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। फेरि पनि भेट्ने बाचासहित यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।